हेलो सिरी, आज चाहिँ हामी कन्टिन्युटीको सबै न्युमेरिकल्सहरू सकिदिन्छु म। तिमी किचन गएको बेलामा म यो सकाइदिइहाल्छु। म पनि यो बुकको क्वेसन्सहरू हेर्दै लेख्छु अनि 10वटा जति गरेपछि चाहिँ तिमीले पनि गर्न हुन्छ अनि सकिन्छ यो कन्टिन्युटी। टपिक पनि लेखेको छैन मैले, भर्खर सुरु गर्ने भनेर। कन्टिन्युटीमा चाहिँ हामीले लास्ट टाइम पढेको हामीले के के थियो भन्दाखेरि चाहिँ टाइप्स अफ कन्टिन्युटी पढेको थियौँ अनि कन्टिन्युटी भनेको के हो भन्ने कुरा पढेको थियौँ। जस्तै बिचमा ब्रेक भयो भने कन्टिन्युटी हुन्न। कन्टिन्युस हुनको लागि चाहिँ दुईवटा कुरा हुन पर्थ्यो। एउटा चाहिँ लिमिट एक्जिस्ट गर्न पर्थ्यो, अर्को भनेको चाहिँ लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु इक्वल हुन पर्थ्यो भनेको थिएँ। अनि मैले एउटा इक्जाम्पल पनि दिएको थिएँ योनिर। यसलाई चाहिँ कहिलेकाहीँ x square x not equals to 2 पनि लेख्छ अथवा x more than 2 less than 2 पनि लेखेको हुन्छ भनेको थिएँ। अनि आज चाहिँ हामी केही इक्जाम्पल्सहरू गरौँ। ल, इक्जाम्पल्समा चाहिँ ओके, क्वेसन नम्बर 1बाट सुरु गरौँ। सो क्वेसन नम्बर 1मा चाहिँ के छ भन्दा, यो मैले अर्को बुक फलो गरेको छु है, के अरे उस फलो गरेको छैन। येल्लो कहाँ गयो, येल्लो। क्वेसन नम्बर 1मा चाहिँ the function f of x, म यो क्वेसनको फोटो, यो फोटो खिचेर राख्न हुन्थ्यो बरु, रुक त म फोटोहरू राख्छु साइडमा। ल, मैले चाहिँ यो उसहरू राखेँ, क्यालकुलेटर हरायो, क्यालकुलेटर कहाँ गयो त, अहिले चाहिन्न होला क्यालकुलेटर चाहिँ नि। ल, सुरुमा चाहिँ क्वेसन नम्बर 1 गरौँ, ऱ्यापिड फायर गरौँ, यो सक्ने हो धेरै, 20 छिटो सकौँ। सुरुमा चाहिँ यो फङ्सन दिएको छ f of x equals to absolute value of x divide by sine x दिएको छ। यो चाहिँ कुनै एउटा discontinuous at a point x equal to 0, what kind of discontinuous continuity is this भनेको छ। सो पहिलेदेखि भनेको छ नि त, के अरे यो वाला फङ्सन चाहिँ एक्स इक्वल टु 0मा डिस्कन्टिन्युस छ भनेर भनेको छ। भनेपछि चाहिँ यो टाइप अफ कन्टिन्युटी चाहिँ कुन टाइप अफ कन्टिन्युटी हो भनेर चेक गर भनेको छ। सो हामीलाई कहिलेकाहीँ चाहिँ यो एब्सोल्युट भ्यालुमा दियो भने, जस्तै केही कुरा एब्सोल्युट भ्यालुमा भयो भने के नबिर्सिने भन्दाखेरि चाहिँ यसको भ्यालु प्लस एक्स पनि हुन्छ, यसको भ्यालु माइनस एक्स पनि हुन्छ। जस्तै एब्सोल्युट भ्यालु अफ 1 भन्यो भने यसको भ्यालु प्लस 1 पनि हो र माइनस 1 पनि हो। किन हो त भन्दाखेरि चाहिँ यो माइनस 1लाई मैले एब्सोल्युट भ्यालुमा राख्दाखेरि त 1 नै आउँछ, प्लस 1लाई पनि मैले एब्सोल्युट भ्यालुमा राखेँ भने त 1 नै आउँछ नि त। त्यो भएको भएर यो क्वेसनमा भएको एब्सोल्युट भ्यालु अफ एक्सको मतलब के हो त, यहाँनिर प्लस एक्स पनि हो यो भनेको र माइनस एक्स पनि हो। अब हामीले यहाँनिर सुरुमा त के निकाल्न पऱ्यो, एलएचएल निकाल्न पऱ्यो नि त। त्यसको मतलब भनेको त लेफ्ट ह्यान्ड लिमिट निकाल्न पऱ्यो। साइडमा गर्ने ठाउँ छ। सुरुमा त हामीले के निकाल्न पऱ्यो, लेफ्ट ह्यान्ड लिमिट निकाल्न पऱ्यो। सो एलएचएल भनेको के हुने भयो त, लेफ्ट ह्यान्ड लिमिट भनेको limit x tends to 0, किनभने यो कुनमा डिस्कन्टिन्युस छ, एक्स इक्वल टु 0मा डिस्कन्टिन्युस छ नि त। त्यो भएको भएर एक्स टेन्स टु 0 गर्ने। अरू बेलामा पनि कुनै बेला फङ्सनमा this function is continuous at x equal to 3 भनेर f of x equals to यसरी दिन्छ कि, सधैँ limit x tends to 0 भनेर दिन पर्ने भन्ने छैन। कहिलेकाहीँ चाहिँ यसरी पनि भन्छ, ल्याङ्ग्वेजमा नै एक्स इक्वल टु 0मा डिस्कन्टिन्युस छ तर 0को नजिकमा त कन्टिन्युस छ नि त भनेर मैले चाहिँ यहाँनिर limit x tends to 0 function भनेको एफ अफ एक्स। अब एफ अफ एक्स यहाँनिर धेरै ठाउँ छैन, एफ अफ एक्स भयो फङ्सन। यो एफ अफ एक्सलाई मेटेर मैले के लेख्न पाएँ त, फङ्सनको ठाउँमा absolute value of x divide by sine of x लेख्न पाएँ होइन। अब मैले लेफ्ट साइडतिरबाट यो एक्सलाई अप्रोच गर्ने हो भने मैले एब्सोल्युट भ्यालु हटाउन पऱ्यो भने के गर्नु पऱ्यो, यहाँनिर लेफ्ट साइडबाट गर्ने हो भने त लेफ्ट साइड त नेगेटिभ साइड हो नि त, भनेको limit x tends to 0 minus 0 minus हुने भयो र माथिपट्टि के हुने भयो त, यो एब्सोल्युट भ्यालुको साइन हट्ने भयो र यहाँ चाहिँ के बस्ने भयो भन्दा माइनस एक्स हुने भयो होइन। अब minus x by sine x, मैले अस्ति भनेको थिएँ नि यहाँनिर माथि प्रपर्टी अफमा limit x tends to 0 sine x by x के हुन्छ, 1 हुन्छ। त्यसरी नै limit x tends to 0 x by sine x पनि 1 हुन्छ। यो त पढेको कुरा हो नि त, त्यहाँ मैले भन्न बिर्सिएछु अस्ति चाहिँ। त्यसरी नै यहाँनिर के भएको छ भन्दा limit x tends to 0 मानौँ x tends to theta, theta by sine theta भनेको पनि त 1 हो नि त। सो यहाँनिर हेर्ने हो भने त यो के भएको छ, limit x tends to 0 x by sine x भएको छ नि त, माइनसलाई हटाउने हो भने त्यसको भ्यालु कति हो, 1 हो।
माइनस पनि छ, त्यो भएको भएर यसको लेफ्ट ह्यान्ड लिमिटको भ्यालु कति आउने भयो? -1 आउने भयो। त्यसरी नै अब हामीले राइट ह्यान्ड लिमिट निकालौँ। राइट ह्यान्ड लिमिट भनेको त आरएचएल। राइट ह्यान्ड लिमिट के हुने भयो त? Limit x tends to 0 plus अनि absolute value of sine x by sine एक्समा यो एब्सोल्युट भ्यालुलाई फाल्न पऱ्यो भने हामीले यहाँ के लेख्न पऱ्यो? प्लस अफ साइन एक्स लेख्न पऱ्यो नि त, प्लस अफ एक्स लेख्न पऱ्यो। अब यो भनेको त के भयो? +1 भयो। अब यहाँनिर हेर त क्लियरली लेफ्ट ह्यान्ड लिमिट चाहिँ -1 आएको छ र राइट ह्यान्ड लिमिट चाहिँ के आएको छ? +1 आएको छ। यसबाट के थाहा भयो हामीलाई? LHL is not equals to RHL। अस्ति मैले पढाएको, अस्ति मैले भनेको थिएँ नि, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट एउटै भएन भने के हुन्छ? माथिपट्टि थियो एउटा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भएन भने कुन डिस्कन्टिन्युटी हुँदो रहेछ त? अर्डिनरी अथवा जम्प डिस्कन्टिन्युटी हुने रहेछ। अप्सनमा हेरौँ त्यो छ कि छैन। अप्सनमा चाहिँ यहाँनिर गर्दा यो अप्सनलाई मेटिदिन्छु यिनीहरूलाई। अप्सनमा के छ? रिमुभेबल डिस्कन्टिन्युटी होइन, असिलेटरी डिस्कन्टिन्युटी पनि होइन, इन्फाइनाइट पनि होइन रहेछ, अर्डिनरी अर जम्प हो। यहाँनिर जम्प छ, त्यो भएर राइट एन्सर जम्प भयो। सेकेन्डमा जाउँ हामी। यो मैले दिएको इक्जाम्पल जस्तै छ, यो चाहिँ टीको भ्यालु के हुन्छ भनेर सोधेको छ। यो चाहिँ बुझ्यौ होला। अब यहाँनिर क्वेसन नम्बर 2 को एन्सर, क्वेसन नम्बर 2। अब यहाँनिर डाइरेक्ट गरे पनि हुन्छ कि, जस्तै यो फङ्सन चाहिँ continuous at x t equals to कतिमा कन्टिन्युस छ भनेर चाहिँ गर भनेको छ। यो सुरुको भनेको चाहिँ सुरुमा त यो जस्तै limit x tends to 3 minus भनेको यो माथिको एलएचएल निकाल्ने बेलामा, अनि एफ अफ एक्स भनेको 3x minus 5 छ नि त, भनेपछि कति हुने भयो यो 3 इन्टु 3 जा 3 3 जा 9, यतापट्टि लेख्छु भयो। सो क्वेसन नम्बर 2मा यसलाई फेरि कपी गर्न मिल्दैन। ओके, यो कुन पोइन्टमा चाहिँ कन्टिन्युस छ भनेर सोधेको छ। अनि ओके, सो सुरुमा हामीलाई यो यसको दिनु, यो दिनुको मतलब भनेको एलएचएल दिनु हो, सरी यो सुरुको दिनु भन्नुको मतलब एलएचएल हो, त्यसपछिको आरएचएल दिएको हो, त्यसपछिको फङ्सनल भ्यालु दिएको हो। अब कुनै एउटा पोइन्टमा कन्टिन्युस छ भने हाम्रो कन्टिन्युटीको कन्डिसन के थियो? Right hand limit equals to left hand limit equals to functional value थियो नि त। अब हामीले यहाँनिर के गर्न मिल्यो त भन्दाखेरि अब हामीले यहाँनिर के गर्न मिल्यो भन्दा यो सुरुमा एक्सको भ्यालु निकाल्न पनि पाइयो, अथवा त्यही गर्न पनि मिल्यो। यस्तो गर्ने के, सुरुमा चाहिँ एलएचएल निकालौँ। एलएचएल भनेको के हुने भयो? Limit x tends to 3 minus f of x. F of एक्सको value के छ नि त्यहाँनिर? 3x minus 5 छ हो। भनेपछि यहाँनिर के लेख्न पाइयो हामीले? एफ अफ एक्सको भ्यालु 3x minus 5 लेख्न पाइयो। अब 3 त लिमिट एक्स टेन्स टु 3 हो भनेपछि 3 3 जा 9, 9 माइनस 5 कति हुने भयो यहाँनिर? यो भनेको कति हुने भयो? 3 इन्टु 3 माइनस 5 हुने भयो। अनि 9 माइनस 5 भनेको कति भयो त? 4 भयो होइन, 4 भयो। अब हामीलाई त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट यो कन्टिन्युस हो भने जसै right hand limit equals to left hand limit हुन्छ भनेपछि अब हामीले डाइरेक्ट के गर्न पाइयो भने त left hand limit equals to functional value गरिदिने के। भनेपछि के भयो त यहाँनिर? एफ अफ के अरे फङ्सनल भ्यालु टी के अरे फङ्सन चाहिँ टी, यो f of t equals to sorry f of 3 equals to t भनेको हो नि त। भनेपछि हामीलाई कन्डिसन अब यही भनेको त यसकै भ्यालु, यही भ्यालु लिमिटै हो भने त यसकै भ्यालुको भ्यालु के हुन्छ? आरएचएलसँग नि इक्वल हुन्छ, त्यही भएर आरएचएल निकाल्नु परेन अहिलेको लागि। यो भनेको नै के हो त? फङ्सनल भ्यालु हो। अब हामीलाई लेफ्ट ह्यान्ड लिमिट भनेको कति थाहा भयो त? 4 थाहा भयो नि होइन। भनेपछि 4 इक्वल्स टु फङ्सनल भ्यालु। अब फङ्सनल भ्यालु के दिएको छ त? F of t equals to 3 दिएको छ नि होइन, sorry f of 3 equals to t दिएको छ भनेको यहाँनिर यो टीलाई हटाएर कुनै एउटा फङ्सन एफ अफ एक्स हुन्थ्यो भने अथवा भनेको यो टी भनेको चाहिँ फङ्सनको भ्यालु भयो, अनि एफ अफ एक्सको कुनै एउटा फङ्सन एफ अफ एक्स छ, नदेखिएला, कुनै एउटा function f of x equals to t छ भनेको हो कि, भनेको मतलब एफ अफ थ्री भनेको टी हो भनेर भनेको हो कि यसले भनेको।
भनेपछि यही चाहिँ भयो। यहाँनिर के भयो त? हामीले फङ्सनल भ्यालु के थियो त हाम्रो? F 4 equals to f of x। अब f of x भयो, अनि फङ्सनल भ्यालुमा एफ अफ थ्री थियो नि, होइन? एफ अफ थ्री भनेको फङ्सनल भ्यालु थियो, 4 equals to f of 3। अब एफ अफ थ्री भनेको फोर के अरे फङ्सनल भ्यालु भयो। अनि एफ अफ थ्री भनेको यहाँनिर के दिएको छ? टी दिएको छ नि त। यहाँनिर हेर त, फङ्सनल भ्यालु भनेको टी हो, एफ अफ थ्री भनेको टी भयो। भनेपछि एफ अफ थ्री भनेको टी हो भने यहाँनिर एफ अफ थ्री भनेको फोर पनि हो। भनेपछि यो भनेको के हो? टी पनि हो। भनेपछि टी इक्वल्स टु कति आयो? फोर आयो। भनेपछि हाम्रो राइट एन्सर कुन भयो त? यहाँबाट फोर भयो। थर्डमा जाऊँ। The point of discontinuities of this function भनेको छ। यो फङ्सन कुन कुनमा कन्टिन्युस छैन भनेर सोधेको छ। यसलाई मेटिदिन्छु म, यो सायद माथिको बुझ्यो होला, म फालिदिन्छु सबै। अब हामीलाई फङ्सन कुन दिएको छ त? यहाँनिर यो फङ्सन दिएको छ नि, होइन? यो फङ्सन चाहिँ कुन कुन पोइन्टमा डिस्कन्टिन्युस छ भनेर सोधेको छ। कुनै एउटा फङ्सन डिस्कन्टिन्युस हुनको लागि के हुन पर्थ्यो? लिमिट should not exist, होइन? लिमिट एक्जिस्ट गर्न पाउँथेन। अब यहाँनिर कति बेला यो फङ्सन लिमिट के अरे यो फङ्सन एक्जिस्ट गर्दैन भन्दाखेरि चाहिँ जस्तै यहाँनिर के छ भन्दा f of x equals to x plus 1 divide by x square minus x plus 3, RHL equals to LHL equals to left infinity आयो भने के अरे फङ्सन कन्टिन्युस हुन्न नि, होइन? को भ्यालु चाहिँ इन्फाइनाइट आयो भने फङ्सन के अरे कन्टिन्युस हुन्न, त्यो इन्फाइनाइट डिस्कन्टिन्युस हुन्छ हो। यहाँनिर थियो नि एउटा इन्फाइनाइट डिस्कन्टिन्युस अप्सन एमा अप्सन, त्यस्तै हुन्छ, होइन? भनेपछि यो फङ्सन कति बेला इन्फाइनाइट हुन्छ भनेर चेक गर्ने। अब कुनै पनि फङ्सनको जस्तै f of x equals to 1 by x छ भने यो एक्स इक्वल्स टु जेरो भयो भने के हुन्छ नि? इन्फाइनाइट हुन्छ। भनेपछि यो फङ्सन पनि कति बेला इन्फाइनाइट हुन्छ भनेर हेरौँ। कति बेला हुन्छ होला भन्दाखेरि चाहिँ तलको डिनोमिनेटर जिरो हुने बेलामा हुन्छ होला। तलको डिनोमिनेटर के छ? X square minus x plus 3 denominator छ। यो जेरो भयो भने डिस्कन्टिन्युस हुन्छ। अब यो जेरो हुँदाखेरि दुईवटा एन्सर निस्किन्छ, एक्स वान र एक्स टू हो। त्यो एक्स वान र एक्स टू दुईवटा एन्सर निस्किन्छ। यो चाहिँ हामीले क्यालकुलेटरबाट सल्भ गर्ने यो क्वाड्राटिक इक्वेसन, अनि त्यो दुईवटा एक्सको भ्यालु नै यसको एन्सर हुन्छ। यो चाहिँ तिमीले सल्भ गर है, मसँग यहाँ क्यालकुलेटर छैन, कहाँ हराएछ। तलपट्टि जाऊँ। यहाँनिर फोरमा के भनेको छ भन्दा f of x equals to x square divide by absolute value of x, x not equals to zero, f of zero equals to zero, then f of x is discontinuous everywhere, continuous everywhere, त्यस्तो भनेको छ हो। अब हामीले यहाँनिर अघि मैले भनेको थिएँ नि कन्टिन्युस डिस्कन्टिन्युस हुँदाखेरि चाहिँ यो एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ राइट ह्यान्ड लिमिट हुँदा प्लस एक्स हुन्छ, लेफ्ट ह्यान्ड लिमिट हुँदा माइनस एक्स हुन्छ भनेको थिएँ, होइन? अब चेक गरौँ। जस्तै सुरुमा चाहिँ राइट ह्यान्ड लिमिट चेक गरौँ अथवा लेफ्ट ह्यान्ड लिमिट। एलएचएल भनेको के हुने भयो? लिमिट। अब कन्टिन्युस यो x not equals to zero भन्ने बित्तिकै x more than zero, less than zero भन्ने बुझियो। X approaches to zero from left side अनि एफ अफ एक्स। अब यो मसँग स्पेस छैन, मैले एफ अफ एक्सलाई हटाएँ र के राखेँ त? X square divide by absolute value of x राखेँ। अब मैले यहाँनिर के गर्न पाउँछु भन्दा यो एक्स स्क्वायर छ नि, एक्स स्क्वायर तलको एब्सोल्युट भ्यालु अफ एक्स भनेको यस्तो गर्न सक्छु भन्नाले भनेको यो माथिको एउटा एक्स र तलको एउटा एक्स काटिदिन मिल्छ। अब यहाँनिर एब्सोल्युट भ्यालु भए पनि काट्यो भने केही पनि हुन्न, काटिदिए पनि हुन्छ अथवा काटिदिए हुन्छ, नकाटे पनि हुन्छ। अझ काटेनौँ भने पनि अब यहाँनिर यसको भ्यालु निकाल्न पऱ्यो भने के हुन्छ भन्दा जेरो बाई जेरो फर्म आउँदो रहेछ, भनेपछि काटिदियो। भनेपछि यस्तो र यस्तो काटिदियो भने के हुन्छ? यहाँनिर एक्स मात्रै रहन्छ, एक्स मात्रै रहन्छ। अनि x tends to zero from left side भन्ने बित्तिकै एक्स जेरो राख्ने बित्तिकै कति आयो त? यो जेरो आयो नि, होइन? बुझ्यौ कि बुझेनौ? यो कता यो यति हटाइदिन्छु। भनेपछि के रह्यो यो? Limit x tends to zero minus x, x अब एक्सको भ्यालु जेरो राख्दाखेरि यो कति आयो? राइट ह्यान्ड लिमिट के अरे लेफ्ट ह्यान्ड लिमिट जेरो आयो। राइट ह्यान्ड लिमिट चाहिँ गरौँ। Right hand limit, limit x tends to zero plus f of x हो नि। अब मैले एफ अफ एक्सलाई हटाइदिएँ र यहाँनिर मैले के राखिदिएँ त? Absolute value of x by, sorry, माथि होइन, एब्सोल्युट भ्यालु तल यस्तो होइन, x square by absolute value of x। अब यहाँनिर पनि मैले त्यही गरिदिएँ, यो र यो काटिदिएँ भने के भयो त? Limit x tends to zero x मात्र भयो नि होइन, limit x tends to zero x भयो, एक्सको भ्यालु जिरो राख्दाखेरि यो पनि जिरो भयो। अब यहाँनिर के दिएको छ? And f of zero equals to zero भनेको छ, भनेपछि फङ्सनल भ्यालुको f of zero equals to zero। यहाँनिर हेर त, लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि zero, x equals zero, right hand limit पनि के आयो? एक्स इक्वल टु जेरो आयो र फङ्सनल भ्यालु पनि एक्स इक्वल टु जेरो आयो। भनेपछि this function is continuous at x equal to zero। के भयो त? ढुक्क त, तिम्रो मेसेज आयो, म बोलिहाल्छु। ल, तिमी भोलुमेट्रीको हेर्दै रहेछौ, डिस्ट्र्याक्ट भएँ भनेको थियौ। म नि यो सकाइदिइहाल्छु। तिमी कता गइसक्यौ कि त्यही भएर। ए अँ, म एन्सर लाउने बेला थिएँ होइन। So f of x is continuous at all point at x equals to zero भनेपछि के भयो त? यो अप्सन बी करेक्ट भयो। क्वेसन नम्बर फाइभमा जाउँ। The point of discontinuity of a function f of x equals to x plus one, x minus one। अब कति बेला डिस्कन्टिन्युस हुन्छ त भन्दाखेरि चाहिँ अघि भर्खर भनेको कुरा जस्तै भयो। यो कति बेला हुन्छ होला? यहाँनिर भनेको थिएँ नि मैले, डिनोमिनेटर जेरो भयो भने एफ अफ एक्स इन्फाइनाइट हुन्छ अनि इन्फाइनाइट डिस्कन्टिन्युस हुन्छ भनेको थिएँ। यसको डिनोमिनेटर कति बेला जेरो हुन्छ यसको? ल भन अनि मलाई मेसेजमा भन है।